कोराना महामारी व्यापक बन्दै, किन लापरबाही गर्दैछ सरकार? भारतबाट मानिसको ओहिरो लाग्न सुरु, तर न चेक न जाँच न क्वारेन्टाइन। कोराना महामारी विशेष the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। कोरोना संक्रमण फेरि व्यापक बन्ने स्पष्ट संकेत देखिसकेको छ। यसअघि पहिलो र दोस्रो लहरका संक्रमण नेपालमा भित्रिनु पूर्व जे जस्तो संकेत देखिएको थियो त्यस्तै संकेत अहिले पनि देखिएको छ। एक हिसाबले भन्नुपर्दा अब तेस्रो लहरको महामारी हुँदैछ है भनेर कोरोनाले बिगुल फुकिसकेको अवस्था छ। तर अहिलेसम्मको अवस्थालाई हेर्दा सरकार बेखबर छ। उच्च सतर्कता अपनाउनु भन्दा महामारीको प्रतीक्षामा सरकार बसेको हो कि जस्तो देखिन्छ। सुरुमा युरोप, अमेरिका, त्यसपछि भारत हुँदै नेपालमा कोरोना संक्रमणले व्यापक रूप लिने गरेको विगतमा देखिएको थियो। पहिलो लहर र दोस्रो लहर युरोप, अमेरिकाबाट भारत हुँदै नेपाल छिरेको थियो। अहिले पनि युरोप र अमेरिकामा कोरोना संक्रमण वृद्धिले दिनहुँ रेकर्ड तोडिरहेको छ। छिमेकी मित्र राष्ट्र भारतमा एक सातादेखि हरेक दिन संक्रमितको संख्या दोब्बर वृद्धि भइरहेको छ। भारतमा भइरहेको महामारी कति दिनमा नेपाल भित्रिन्छ त भन्ने यकिन गर्न सकिने अवस्था छैन। पहिलो र दोस्रो लहर भारतबाट 15 दिनमै नेपाल भित्रिएको थियो। यस हिसाबले अबको एक साताभित्रै नेपालमा कोरोनाको तेस्रो लहरले व्यापकता लिन सक्ने अनुमान गरिएको छ। उदाहरणका लागि पुष 20 गते मङ्गलबार 393 जनाको कोरोना संक्रमण पुष्टि भएकोमा 21 गते बुधबार 435 जनामा संक्रमण पुष्टि भयो। बिहिबार यो सँगै बढेर 540 पुग्यो। यो वृद्धि दर हेर्दा नेपालमा पनि तेस्रो लहर आरम्भ भइसकेको विज्ञहरूले बताएका छन्। तर सरकारको तर्फबाट सतर्कता शून्य जस्तै छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट।
कोराना महामारी व्यापक बन्दै, किन लापरबाही गर्दैछ सरकार? भारतबाट मानिसको ओहिरो लाग्न सुरु, तर न चेक न जाँच न क्वारेन्टाइन। कोराना महामारी विशेष the news review.
दर्शकवृन्द, छिमेकी भारतमा एक सातामा कोरोना संक्रमण 5 गुणाले बढेको छ। तर नेपाली नाकामा परीक्षण नगण्य छ। दैनिक भित्रिने हजारौं नागरिक बेफिक्री गाउँ गाउँ पुगिसकेका छन्, जसका कारण नेपालमा पनि एक सातामा संक्रमण दर दोब्बरले बढेका छन्। यस्तो जोखिमपूर्ण अवस्थामा खुल्ला सिमानाबाट दैनिक हजारौं नागरिक ओहोरदोहोर गरिरहेका छन्। सरकारले नाकामा परीक्षण दर बढाउनु पर्नेमा आउने संख्याको तुलनामा झन घटाएको छ। किन यस्तो लापरवाही गर्दैछ त सरकार? के छ सरकारको तयारी? प्रस्तुत छ छोटो चर्चा।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार भारतीय नाका हुँदै स्थलमार्ग र हवाई मार्गबाट आउनेहरू संक्रमितको संख्या उल्लेख छ। उनीहरूमा यस जिन नेगेटिभ देखिएको छ। यसको अर्थ ओमिक्रोन नै हो भन्ने हो। अहिलेको अवस्था हेर्दा जनवरीको अन्तिमतिर नेपालमा संक्रमण बढ्ने अनुमान छ। नेपालमा गत पुस 14 गते 220 जना नयाँ संक्रमित पुष्टि भएकोमा एक साता बित्दा नबित्दै पुस 22 गते 540 जनामा संक्रमण पुष्टि हुनाले पनि स्थिति भयावह भइसकेको संकेत देखिएको छ। 10,000 जनाको परीक्षण गर्दा 500 भन्दा बढीमा संक्रमण पुष्टि हुनु भनेको निकै संवेदनशील अवस्था हो।
जबकि पुस 4 गते 10,000को परीक्षण गर्दा 181 मात्रै पोजिटिभ देखिएका थिए। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला दिन संक्रमित हुनेहरू भारतसँगका खुल्ला नाका र हवाई मार्ग हुँदै आएका व्यक्ति धेरै छन्। छिमेकी भारतमा नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको छ। युरोपमा त ओमिक्रोनसँगै IHU variant पनि पुष्टि भएको छ। नेपालमा पहिलो पटक 20 मङ्सिरमा 2 जनामा ओमिक्रोन पुष्टि भएको थियो। उनीहरू 3 मङ्सिरमा दक्षिण अफ्रिकाबाट आएका थिए। 7 पुसमा 58 वर्षीय अर्का व्यक्तिमा पनि ओमिक्रोन पुष्टि भएको थियो। अहिले बढिरहेको संक्रमण ओमिक्रोन हो वा होइन पुष्टि गर्न सरकारले पर्याप्त मात्रामा परीक्षण गर्न सकेको छैन। तर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक डाक्टर रुणा झाले जिन सिक्वेन्सिङमा एसजिन नेगेटिभ देखिने संख्या बढ्दो क्रममा रहेकोले नेपालमा ओमिक्रोन नै फैलिएको बताउनु भएको छ। डाक्टर झाको भनाइ छ, अहिले विश्वव्यापी रूपमै पुरानो अल्फा भेरिएन्ट कम देखिएको। यही बेला ओमिक्रोन देखा पर्नु र एसजी नेगेटिभको संख्या पनि बढ्नाले ओमिक्रोन संक्रमित नै बढेको पुष्टि गर्छ। तर ओमिक्रोन परीक्षणको लागि औषधि तथा उपकरणको अभाव भइसकेको छ। कोरोनाको सम्भावित तेस्रो लहरसँग जुझ्न निकै तहका सरकारले प्रभावकारी कदम चालेका छैनन्। यसअघि बनाइएका आइसोलेसन, क्वारेन्टिन लगायत संरचना पनि कायम छैनन्। मन्त्रालयले कोरोनाको नयाँ लहर रोक्न र क्षति कम गराउन विगतमा सम्भव भएका कार्यालय घरबाट चलाउन, भिडभाड नगर्न, मास्क, सेनिटाइजर नियमित प्रयोग गर्न तथा खोप नलगाएकालाई तुरुन्त लगाउन आग्रह गरेको छ। तर स्थलमार्ग हुँदै भारतबाट आउनेहरूको सन्दर्भमा सरकार तमासे बनेको छ।
कोराना महामारी व्यापक बन्दै, किन लापरबाही गर्दैछ सरकार? भारतबाट मानिसको ओहिरो लाग्न सुरु, तर न चेक न जाँच न क्वारेन्टाइन। कोराना महामारी विशेष the news review.
हो दर्शकवृन्द, कोराना महामारी फैलिनबाट रोक्न सकिने एक मात्रै उपाय भनेको आवत जावत रोक्नु नै हो। महामारी फैलिएका ठाउँमा आफ्ना नागरिकलाई जान नदिने र त्यस्ता ठाउँबाट मुलुक भित्रिनेहरूलाई 15 दिनसम्म क्वारेन्टाइनमा राखेर परीक्षणपछि घर पठाउन सके मात्रै कोरोना नियन्त्रण हुन्छ। यो कुरा सरकारलाई थाहा नभएको होइन, तर कस्तो छ त भारतबाट नेपाल आउने मुख्य नाकाहरूको अवस्था? प्रस्तुत छ यस विषयमा छोटो चर्चा।
कोरोनाको तेस्रो लहर फैलिएको भारतमा एक सप्ताहमै संक्रमण दर झण्डै 5 गुणाले बढेको छ। अघिल्लो बुधबार 9,115 जनामा संक्रमण पुष्टि भएकोमा गत बुधबार 42,174 जनामा कोरोना पोजिटिभ देखिएको भारतीय स्वास्थ्य मन्त्रालयको रिपोर्ट छ। भारतमा बुधबार 534 को मृत्यु भएको छ। संक्रमण बढेसँगै निजी कार्यालयमा कर्मचारीहरूको भौतिक उपस्थिति घटाउँदै लगिएको छ। घरबाट काम गर्न निर्देशन गरिएको छ। सप्ताहमा 2 दिन राति कर्फ्यू लगाइएको छ, तर संक्रमण बढ्ने क्रम रोकिएको छैन। भारतमा काम गर्न जानेहरूको संख्या कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट उल्लेखनीय छ। खास गरी उनीहरू कामका लागि भारतको दिल्ली जान्छन्। भारतको दिल्ली यस्तो सहर हो जहाँ 24 घण्टाभित्र सम्पूर्ण विश्वको आवत जावत हुन्छ। 12 घण्टाभित्र सम्पूर्ण भारतका प्रदेश राजधानीको आवत जावत हुन्छ। भारतको दिल्लीमा मात्रै करिब 10 लाख नेपाली कार्यरत रहेको मोटामोटी तथ्याङ्क छ। दिल्लीमा कोरोना फैलिन साथ करिब 5 लाख नेपाली स्वदेश फर्कन्छन्। उनीहरूमध्ये 50,000 जना संक्रमित रहने छन् भने पनि नेपालका लागि काण्ड पुग्छ। हुन पनि भारतको राजधानी नयाँ दिल्लीबाट कञ्चनपुरको सीमा नाका गड्डा चौकी 380 किलोमिटर मात्रैको दूरी छ। दिल्लीबाट 5 घण्टाको यात्रामै गड्डा चौकी आउन सकिने अवस्था छ। गड्डा चौकीमै परीक्षण तथा क्वारेन्टाइनको उचित प्रबन्ध नगरिएकाले उनीहरू सिधै घर पुग्ने गरेका छन्। घर पुग्ने क्रममा बसमा उनीहरूले कति जनालाई संक्रमण सारिरहेका छन् भन्ने प्रश्नको उत्तर निकै कहाली लाग्दो छ। गड्डा चौकी नाकामा केहीको परीक्षण गर्दा गत सोमबार 4 जनामा र मङ्गलबार 9 जनामा कोरोना पोजिटिभ देखिएको थियो। यसैगरी दिल्लीबाट नेपालीहरू भित्रिने अर्को नाका हो बाँकेको जमुनाहा।
जमुनाहा नाकाको सीमावर्ती बजार रुपेडियामा संक्रमण तीव्र छ। दैनिक सयौं नेपाली र भारतीय नेपालगञ्ज रुपेडिया आउजाउ गर्छन्। तर जमुनाहा नाकामा लखनऊ हुँदै आउनेको मात्रै एन्टिजेन परीक्षण गरिएको छ। दिल्लीबाट धेरै नेपाली भित्रिरहेको अर्को नाका हो धनगढीको गौरी फन्टा। गौरी फन्टा नाकाबाट अघि पछि दैनिक सरदर 200 नेपाली भित्रिने गरेकोमा एक साता यता सरदर दैनिक 500 नेपाली भित्रिरहेका छन्। यो नाकाको हेल्थ डेस्कका ल्याब टेक्निसियन जयराज ढुङ्गानाका अनुसार दिल्लीबाट आएका नेपालीहरूको परीक्षण गर्ने क्रममा मंगलबार र बुधबार मात्रै 57 जनामा पोजिटिभ देखिएको छ। यसैगरी रूपन्देहीको बेलिया नाका हुँदै स्वदेश फर्किनेहरूको हालत त झन भयावह छ। यो नाका हुँदै स्वदेश फर्किने नेपालीहरूको मोटामोटी परीक्षण गर्दा संक्रमितको संख्या हरेक दिन दोबरले बढ्न थालेको छ। दैनिक 250 भन्दा बढी व्यक्ति भित्रिने गरेको यो नाकामा सोमबार 10, मंगलबार 17 र बुधबार 35 जनामा संक्रमण देखिएको छ। वीरगञ्ज नाका हुँदै भित्रिनेको नेपालीहरूको संख्या पनि दैनिक दोबर बढ्न थालेको छ, तर परीक्षण बढेको छैन। सोमबार 500 भित्रिएकोमा 138 जनाको मात्रै परीक्षण भयो। मंगलबार 700 जना भित्रिएकोमा 145 जनाको मात्रै परीक्षण भयो। बुधबार 800 जना भित्रिएकोमा 148 जनाको मात्रै परीक्षण भएको छ। विराटनगरको जोगबनी नाकामा त परीक्षणको दर बढाउनुको सट्टा उल्टै घटाइएको छ। भारतबाट जोगबनी नाका हुँदै दैनिक 500 देखि 700 को हाराहारीमा भित्रिने गरेका छन्। यो संख्या दैनिक बढ्दो छ, तर नाकामा रहेको हेल्थ डेस्कमा परीक्षण भने झन्झन घटाउनुलाई रहस्यमय मानिएको छ। झापाको काकडभिट्टा नाकाबाट सोमबार 841 जना भित्रिएकोमा 3 जनाको मात्रै परीक्षण भयो। मंगलबार भित्रिएका 929 मध्ये 30 जनाको मात्रै परीक्षण भयो। बुधबार 1103 जना भित्रिएकोमा परीक्षण भने झन घटाएर 20 जनाको मात्रै गरियो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 1 पुसदेखि बुधबारसम्म काकडभिट्टा नाकाबाट 13,259 जना भित्रिएकोमा 458 को मात्रै एन्टिजेन परीक्षण गरिएको छ। कोराना महामारी व्यापक बन्दै, किन लापरवाही गर्दैछ सरकार? भारतबाट मानिसको ओहिरो लाग्न सुरु, तर न चेक न जाँच न क्वारेन्टाइन। कोराना महामारी विशेष the news review.
हो दर्शकवृन्द, कोरोनाबाट मृत्यु हुनेको संख्या घटाउन सकिने एक मात्रै माध्यम भनेको खोप हो। खोप र लक्षणको उपचार बाहेक कोरोना संक्रमितलाई बचाउन सकिने अर्को उपाय अहिलेसम्म पत्ता लाग्न सकेको छैन। भारतमा संक्रमण भयावह हुन साथ नेपालमा कोरोनाको लक्षण उपचार गराउने औषधि तथा उपकरणको अभाव हुने समस्या नयाँ होइन, अक्सिजनकै अभाव हुने गरेको छ। तर खोपको सन्दर्भमा भने नेपाल सरकारले अहिलेसम्म सन्तोषजनक कदम चालेको थियो। कोरोनाको तेस्रो लहर सुरु हुन लाग्दा भने सरकारले खोपको दायरा झन घटाएको छ। किन घटाइरहेको छ त भन्ने प्रश्नको उत्तर निकै रहस्यमय रहेको बताइन्छ। कोरोनाकै न्युमा निर्वाचन नगराएर आफ्नो सत्ता लम्ब्याउने सपना केन्द्र सरकारले मात्र होइन, स्थानीय सरकारले पनि यो सपना देखेको अनुमान गरिएको छ। कस्तो छ त खोपको अवस्था? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
संक्रमण बढ्न थालेपछि सरकारले कोरोना विरुद्धको थप मात्रामा खोप दिने अभियान रोकेको छ। ठूलो संख्यामा नागरिकले खोप नपाइएको र नयाँ भेरिएन्टको जोखिम बढेको भन्दै खोप नपाइनेलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाउने नीति लिएको दावी स्वास्थ्य मन्त्रालयले गरेको छ। गत सोमबार स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले 60 वर्षमाथि र दीर्घरोगीलाई कोरोनाको थप मात्रा खोप दिने निर्णय गरेको थियो। तर त्यसको 24 घण्टामा नबित्दै स्वास्थ्य मन्त्रालयले महाशाखाको निर्णय रद्द गरिदियो। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले सबै नागरिकलाई कोभिडको पूर्ण मात्रा खोप उपलब्ध गराएपछि मात्रै थप मात्राको निर्णय गर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार बुधबार दिउँसोसम्म 3,92,03,927 मात्रा खोप प्राप्त भएको छ। हालसम्म 2,55,21,600 39 मात्रा खोप लगाइएको छ। 1,47,17,226 जनाले एक मात्रा लगाइएका छन्। 1,08,04,413 जनाले पूर्ण मात्रामा लगाइएका छन्। कोराना महामारी व्यापक बन्दै, किन लापरवाही गर्दैछ सरकार? भारतबाट मानिसको ओहिरो लाग्न सुरु, तर न चेक न जाँच न क्वारेन्टाइन। कोराना महामारी विशेष the news review.
दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।